ज्येष्ठ नागरिक अहिले नगर कमिटीले गठन गरेको वडा नम्बर 8 को म संयोजक पनि हो ज्येष्ठ नागरिकको। आजको यस छलफल वडा नम्बर 8 को छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट मैले अभिवादन गरेँ। नमस्कार। हाम्रो प्रेरणा समाजका अध्यक्षज्यू र कोषाध्यक्षज्यू र हाम्रो यहाँ ज्येष्ठ नागरिकका विशिष्ट व्यक्तिहरूमा एकमुष्ट फेरि पनि नमस्कार है।
नमस्कार, मैले हजुरलाई चिन्न नसकेको, भेट्न चाहन्थेँ मैले।
मैले आज सबै आदरणीय व्यक्तित्वहरूबाट तपाईँहरूबाट धेरै कुरोहरू आइसक्यो, आफ्नो मनमा भएका कुरोहरू यो ज्येष्ठ नागरिकको लागि हामी आज धेरै छलफल चाहिँ ज्येष्ठ नागरिकको लागि पनि कुरा हामीले गऱ्यौँ। तर आज हाम्रो समाज प्रेरणा समाजबाट चाहिँ उहाँको कुरा चाहिँ भयो ज्येष्ठ नागरिकलाई मात्र होइन, यहाँनिर हाम्रो वडामा निवृत्त कर्मचारीहरू हुनुहुन्छ, अनि एकल महिलाहरू हुनुहुन्छ, सबैलाई नै समेटेर एउटा ज्येष्ठ नागरिकको लागि एउटा कसरी हामी ज्येष्ठ नागरिकको लागि हक हित जस्तै हरेक कुरो ज्येष्ठ नागरिकको लागि हामी गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरू लागि पर्नु भएको छ, उहाँको संस्था लागिरहनु भएको छ। यो संस्थालाई पनि हामी अगाडि बढाउनका लागि हाम्रो वडामा अटोमेटिक एउटा ज्येष्ठ नागरिकको कमिटी छ, त्यसको संयोजक म छु, अध्यक्ष चाहिँ संरक्षक हुनुहुन्छ है। हाम्रो पहिले नै नगर कमिटीले गठन गरिसकेको छ। अनि त्यसमा चाहिँ हाम्रो विभिन्न त्यहाँ चाहिँ क्याटेगोरी राखेको छ, जस्तै नेपाल सरकारबाट उच्च प्रथम श्रेणीमा चाहिँ व्यक्तित्वलाई चाहिँ महिला पुरुष दुईजनाको छ होइन, त्यसमा हाम्रो दुईजना हुनुहुन्छ। अनि एक जनजाति र दलितबाट एकजना महिला एकजना पुरुष हुनुहुन्छ होइन। हामी जम्मा 7-8 जनाको कमिटी वडा कमिटीमा छ। यो कमिटीले पनि हामीले चाहिँ ज्येष्ठ नागरिककै लागि पनि अगाडि बढाउनको लागि हामी गरिरहेको छौँ। यसमा झन् फेरि हाम्रो चाहिँ यो प्रेरणा समाजबाट उहाँ अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, यो समाजबाट हामी हाते मात्रो गर्दै हाम्रो यो वडा नम्बर 8 को ज्येष्ठ नागरिकको लागि कसरी अगाडि बढाउने त धेरै कामहरू जस्तै अहिले स्थानीय सरकार भइसकेपछि हामीले ज्येष्ठ नागरिकको लागि अरू ठाउँमा कति कामहरू उपलब्धि कामहरू भइरहेको छ र गर्नुपर्ने बाँकी पनि छ। तर वडा नम्बर 8 को सवालमा हामी निर्वाचित भइसकेपछि हामी पहिलो वडा अध्यक्षसँग हामी चाहिँ छलफल गरेको छौँ। हामीले सबैभन्दा पहिला ज्येष्ठ नागरिकको लागि चाहिँ हामी के व्यवस्था गर्ने भनेर हामी वडा कमिटीमा छलफल गरेर अध्यक्षसँग छलफल गर्दाखेरि के निष्कर्ष निस्केको भने हाम्रो भवानेश्वर मन्दिरमा अनि यहाँ एउटा हामी दिनमा जस्तै अब अहिलेको अवस्था कस्तो समस्या छ भने छोराछोरी सबै अफिसमा हुन्छ, बुवा आमा घरमा एक्लो हुन्छ, एक्लोपनालाई पनि र अनि कसरी दिनभरिको बस्नुको लागि जस्तै अब भजन कोही कीर्तन गरेर कसरी दिन बिताउने भन्नु त्यो समयको लागि चाहिँ हामीले चाहिँ भवानेश्वर मन्दिरमा राख्ने कि भन्ने सोच बनाएको थियौँ। तर त्यो बेला चाहिँ के हुन्छ भने फेरि त्यो हामीले कार्यक्रम गर्दाखेरि फेरि नेपालभरिकै मान्छे आयो भने त वडा नम्बर 8 त खेल्न सक्दैन। धेरैको सुझावहरू आएको कारणले गर्दाखेरि हामी त्यो चाहिँ केही समयको लागि स्टप गरेको छौँ। अब हामीले चाहिँ वडा नम्बर 8 को लागि चाहिँ ज्येष्ठ नागरिकको लागि जम्मा जस्तै अहिले भत्ता खानेमा 60 वर्षदेखि माथिकोलाई कति हामीले रेकर्ड छैन, त्यो नगरबाट हामी रेकर्ड लिएर आउँछौँ। र अहिले भत्ता खानेमा चाहिँ 68 वर्षदेखि माथिको चाहिँ 216 जना कतिजना हुनुहुन्छ सबै गरिकन। अब वडा नम्बर 8 को सबै रेकर्ड हामी निकालेर हाम्रो यो अहिलेको एउटा जस्तै अघि हाम्रो प्रेरणा समाजको अध्यक्षले भनिसक्नु भएको छ, अब हामीले एउटा यही कमिटीबाट केही समिति गठन अलिकति गठन गरेर केही व्यक्तिहरू राखेर हामी यसलाई नै अगाडि बढाउँ कि भन्ने मेरो पनि सोच भयो। किनभने बारम्बार हामी फेरि ज्येष्ठ नागरिक भनेको छ यही टाइममा घरि मिटिङ बस्ने घरि भने हामी त्यो समय निकाल्नु पनि अलिकति गाह्रो हुन्छ। अनि अहिले नै बरु हामीले एउटा अलिकति समय पनि हुनु पर्यो, हरेक कुरामा के भन्छ समय पनि हुनुपर्छ कि अलिकति आफूले फुर्सदतिर हुन त सबै नै फुर्सदतिर हुनुहुन्छ, तर सबैसँग जनसम्पर्क पनि हुनु पर्यो। यसै हिसाबले चाहिँ अब पहिलेको हाम्रो अस्ति वडा नम्बर 8 मा कार्यक्रम गरियो, त्यो कार्यक्रममा चाहिँ तथागत समितिमा चाहिँ संयोजक हुनुहुन्छ हाम्रो श्यामसुन्दर सर हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले चाहिँ हामीहरू अहिले सबै उहाँले नै कति दिन लागिसक्नु भएको छ फोन गरेर सबैलाई होइन, उहाँले नै बोलाउनु भयो। यो कार्यक्रम गर्नुमा पनि उहाँले चाहिँ अब अहिले संयोजक भएको कारणले गर्दाखेरि उहाँले चाहिँ वडा नम्बर 8 को लागि ज्येष्ठ नागरिक कहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, एकपल्ट बसेर हामी छलफल गरौँ। अस्ति पनि एकचोटि तपाईँहरू बसिसक्नु भएको छ, म चाहिँ आउनु सकिनँ होइन। अनि आज पनि हामी त कतिजना बसेको छौँ, 10-15 जना त छौँ है। अनि समाजको पनि अध्यक्ष कोषाध्यक्ष हुनुहुन्छ, आउनु भएको छ। अनि आज पनि फेरि छलफल गरेर कि एउटा एक दुईजना कमिटीमा चाहिँ यो व्यक्तिहरू चाहिँ हामी आज नै छलफल गरेर उहाँले राखेर।
अनि फेरि अर्कोचोटि बैठकमा चाहिँ हाम्रो अध्यक्ष वडाको अध्यक्षज्यूलाई पनि भनेर अनि प्रायः हाम्रो ज्येष्ठ नागरिकको चाहिँ बैठक चाहिँ वडामै राख्ने हो कि भन्ने कुरा पनि मैले हजुरहरूमा राखेँ। र हामीले अघि पनि कुरा हजुरले राख्नुभयो, अब ज्येष्ठ नागरिकको लागि हामीले कसरी अगाडि बढाउँदाखेरि ठाउँ अब कुन मन्दिरमा के के अब होइन हामीले के के कार्यक्रमहरू गर्ने भन्ने कुरो यसरी नै हामी प्रत्येक मिटिङमा बसेर बैठकमा बसेर छलफल गर्दै ल हामीले यो यो काम गर्ने, वडाबाट के सहयोग हुन्छ, वडाबाट पनि हामी कार्य म पनि वडा सदस्य हिसाबले हजुरलाई के भन्न चाहन्छु, वडाबाट गर्नु सक्ने ज्येष्ठ नागरिक भनेको हाम्रो एकदम आदरणीय व्यक्तित्व, जस्तै उहाँहरू भन्नुभयो, उहाँहरूसँग हामीले त उहाँहरूसँग भएको अनुभव, सिप, ज्ञानको भण्डारलाई हामी आफ्नो भावी सन्ततिलाई चाहिँ एउटा अघि नै भनिसक्नु भएको छ, विभिन्न माध्यमबाट हामीले उहाँहरूलाई चाहिँ प्रस्तुति गर्ने, उहाँले पनि सम्झना हुन्छ कि हाम्रो ज्येष्ठ नागरिक हाम्रो बाजे त यस्तो खालको हुनुहुन्थ्यो, यति क्यापेबल, यत्रो दिमाग यो खालको चाहिँ हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो भन्ने कुरो त आफ्नो सन्ततिहरूले पनि एउटा थाहा पाउने हिसाबले त्यो जान्नुको लागि एउटा यस्तो किसिमको माहौल हामीले कोही व्यक्तिहरू जस्तै कविकार हुनुहुन्छ, उहाँ सर पेनवार सर हुनुहुन्छ, निबन्धकार कविकार हुनुहुन्छ, साहित्यकार, यहाँनिर विभिन्न क्षेत्रमा चाहिँ नेपाल सरकारको सरकारमा जाहेर खाँदाखेरि आफ्नो अनुभवहरू नेपालभरि घुमेको हुन्छ, नेपालको सबै त्यहाँको संस्कृति संस्कार त्यहाँको हरेक कुरो अनुभव भएको कुरोहरू अहिले हाम्रो प्रेरणा समाजले चाहिँ यति अब यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ। उहाँहरूको सहयोगमा हामीले यो ज्येष्ठ नागरिकको लागि एकदम अगाडि बढ्नुको लागि एकदम राम्रो एउटा माध्यम बनेको छ। त्यसैले गर्दाखेरि हजुरहरूले हरेक हाम्रो ज्येष्ठ नागरिकको बैठकमा छलफल गरेर आफ्नो दुःख सुख जीवनमा भएका कुराहरू नै यसरी रिपोर्ट गर्दै, मुख्य कुरा हाम्रो के छ भने एउटै समाजमा एउटै वडामा बसेर पनि हामी परिचयात्मक छैन भनौँ न। आजको दुईवटा बैठकले नै हामी कति परिचयात्मक भयो, उहाँ सर हुनुहुने रहेछ, उहाँ सर हेर्न अब नाम अब हामीले अहिले मलाई प्रश्न अहिलेसम्म मलाई त्यति अब वडा नम्बर 8 को म संयोजक भएर पनि कति चिन्जान अहिले त मलाई थाहा भयो नि। अब आजको मिटिङबाट त्यो दुईपल्ट मिटिङको अस्ति तिनचोटि भइसक्यो। अब यसरी नै हामी अगाडि बढौँ। जस्तै हाम्रो अलिकति सक्रिय अब टोलको पनि अध्यक्ष हुनुहुन्छ हाम्रो दुप्चेश्वरीको हाम्रो भरत सर, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। सबै नै यसरी नै लाग्नु सक्यो भने हाम्रो ज्येष्ठ नागरिकलाई जस्तो अहिले नेपाल सरकारले दिएको संविधानमा नै उल्लेख भएको कुराहरू पनि हामी सदुपयोग गर्नु पाएको छैन नि। जस्तै हामीले अहिले भत्ता दिनुभएको छ, त्यो भत्ताले त्यसको अरूको जस्तै टोखा नगरपालिकाले अहिले कति राम्रो राम्रो योजना ल्याएको, जस्तै 60 वर्षदेखि माथिको व्यक्तिले उपचार फ्री, अनि 50 वर्षदेखि माथिकोलाई जस्तै अब सुगर प्रेसरको लागि पैसा पाउने, यस्तो टोखा नगरपालिका अभिभावक रूपमा यति राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ हाम्रो टोखा नगरपालिका मेयर साहबले। त्यसै गरी हामीले त्यो नगरपालिकाले दिएको चाहिँ हामी उपयोग गर्न पाउन, कति कुरो थाहै हुँदैन हामीलाई। ओहो, 50 वर्षदेखि माथिको व्यक्तिले हामीले सुगरको प्रेसर लागेको पनि पैसा पाउने रहेछ भन्ने कुरो त कतिलाई थाहा पनि छैन नि। अब यो कसरी पाउने के गर्ने भन्ने कुरो यसरी नै बैठकमा छलफल गर्ने, अनि यसरी छलफल गरेपछि निष्कर्ष निस्किन्छ, ल यो वडामा जाने। अब प्रत्येक कार्यक्रम हामी वडामा गरेपछि सबै कुरो वडाको त जानकारी हुन्छ भनेपछि अटोमेटिक नै हामी अब त्यसपछि अब वडाले चाहिँ हामीले एउटा निर्णय गरेर हाम्रो ज्येष्ठ नागरिकको लागि एउटा कुन ठाउँको लागि ठाउँ पनि व्यवस्था गर्नु पर्यो वडाले। त्यो ठाउँ कुन मन्दिरमा, हाम्रो जस्तै 7वटा मन्दिर छ वडा नम्बर 8 मा 7वटा मन्दिर छ। त्यो मन्दिरहरूमा जस्तै अब सबै चुनाव हुने त भएन, यहाँ मन्दिर छ भने यत्रो ठाउँ छ, त्यो ठाउँमा कुनै वडाले व्यवस्था गर्नु सक्छ कि अरू मन्दिरहरू छ। त्यसै गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो जीवनै यही रहेछ कि जीवनमा कति हाम्रो मन मस्तिष्कमा दुःखै दुःख होइन। अब त हाम्रो त मनमा त सुख, जीवनमा कसरी आफ्नो बाँच्ने, यो आफ्नो बाँच्ने समयमा चाहिँ एउटा सुख शान्ति आफ्नो सन्ततिलाई पनि दिने, हाम्रो राम्रा राम्रा कुराहरू, ज्ञानका कुराहरू, त्यही ज्ञानको भण्डारलाई चाहिँ हाम्रो सन्ततिले दिने हो नि त हामीले, होइन र साँच्चै? त्यही भएर चाहिँ यसरी छलफल गरौँ, अगाडि बढौँ। वडा नम्बर 8 मा त के गर्नु सकिन्छ, म त एकदम सदैव यो कुरो अध्यक्षज्यूलाई पनि राख्नु, यो कुरो राखेपछि नगरमा पनि राख्न सकिन्छ, नगरबाट नगर्ने प्रदेशमा, केन्द्रमा हामी यसरी गर्दै अगाडि गयौँ भने हामी हाम्रो सबै कुरोहरू हामी गर्न सकिन्छ भन्ने कुरो म हजुरहरूमा राखेँ है सर। अनि आज के हजुरहरूबाट चाहिँ एउटा आजै नै एउटा।